वचनको शीर्षक हामी यसरी हेर्न सक्छौँ, गनगन होइन तर धन्यवादको प्रार्थना। भन्नुहोस् त, मुख्य दुईवटा खण्ड लिनेछौँ हामी। प्रस्थानको पुस्तक 11 अध्यायको 4 पद, प्रस्थानको पुस्तक 11 अध्यायको 4 पद, त्यसपछि फिलिप्पीको पुस्तक 4 अध्यायको 6 पदबाट हेर्नेछौँ। सुन्नुहोस् है, तर त्यो बीचमा हामी अरू अरू खण्डहरूलाई पनि जोड्दै जानेछौँ। अनि वचनको शीर्षक के हुनेछ भने गनगन होइन तर धन्यवादको प्रार्थना। प्रस्थान 11 अध्यायको 4 पद, ए सरी गन्ती, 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 माफ गर्नुहोस्, गन्ती 11 अध्यायको 4 पद। ल अब यहाँ सुन्नुहोस्, यसलाई ध्यान दिएर सुन्नुहोस्, म पढिदिनेछु तपाईँहरूको निम्ति है। अनि तिनीहरूको बीचमा भएको मिश्रित झुन्डले अति लालसा गर्न थाल्यो, अनि इजरायलीहरूले पनि फेरि रोएर भने, कसले हामीलाई मासु खान देला? हामीलाई माछाको सम्झना आउँछ, जुन माछा हामीले मिश्रमा सित्तैमा खान्थ्यौँ, साथै काँक्रा, खरबुजा, छ्यापी, प्याज र लसुनको पनि अलि माथि गरौँ। तर अब त हाम्रो प्राण सुकिसक्यो, हाम्रा आँखाहरूको सामु यो मन्ना बाहेक अरू केही पनि छैन। अब हामी फिलिप्पीको पुस्तक 4 अध्यायको 6 पद पनि हेर्नेछौँ। फिलिप्पी नयाँ करारमा माथि अझै फिलिप्पी फिलिप्पी कति भन्यौँ हामीले? 4 अध्यायको 6 पद। यहाँ सुन्नुहोस् है, कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरे भन्छ। आमेन। पढेको वचनमा परमेश्वरले आशिष दिनुभएको छ। यहाँ दुईवटा खण्ड हामीले हेरिरहँदा एउटा खण्डमा चाहिँ के भेटायौँ? इजरायलीहरू के को लागि उनीहरू रोइराखेका थिए? माछा, प्याज, लसुन, काँक्रा, छ्यापी। छ्यापी भनेको त्यो माथि पाला लसुनकै पातको बनाइएको खानेकुरालाई छ्यापी भन्छ है। अब यहाँ सुन्नुहोस्, यदि प्रस्थानको पुस्तक 1 अध्यायमा हामीले हेऱ्यौँ भने सुन्नुहोस् है, यो घटना कस्तो छ। प्रस्थानको पुस्तक 1 अध्यायको 8 देखि 22 पदसम्म यदि हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ चाहिँ के भेट्टाउँछौँ भने इजरायलीहरू मिश्रको दासत्वमा छन्। सुन्नुहोस् यो कुरालाई, इजरायलीहरू कसको दासत्वमा छन्? मिश्रको दासत्वमा छन्। उनीहरूको जीवन यति कष्टकर बनाइदिएको छ कि मिश्रीले उनीहरू काम गर्न सक्ने अवस्थामा छैनन्। उनीहरूको कामको भार कैयौँ गुणा बढाइदिएको छ मिश्रीका शासकहरूले। यिनीहरूले कसरी काम गर्छन् भनेर उनीहरूको काममा अझै भार परोस् भनेर सुपरभाइजरहरू राखिदिएका छन् त्यहाँ। कसैले थकान मार्न खोज्यो भने त्यसलाई हिर्काइहाल्नु, कसैले काममा आनाकानी गर्न थाल्यो भने त्यसलाई काममा लगाइहाल्नु। अत्यन्तै कष्टकर जीवन, अत्यन्तै दुःखदायी जीवन, पीडादायी जीवन चाहिँ इजरायलीहरूले त्यो ठाउँमा बिताइराखेका छन्। तर हामीले प्रस्थानको पुस्तक 2 अध्यायको 23 पदमा यदि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ के भेट्टाउँछौँ भने इजरायलीहरू त्यो कष्टको कारण, त्यो पीडाको कारण बिलौना गर्छन्, पुकार्छन्, प्रभु तपाईँको जाति, तपाईँका छोराछोरीहरू आज यो कष्टमा छन् भनेर उनीहरू कराइराखेका छन्। यहाँ जसरी रोएका छन् नि अहिले भर्खरै पढेको खण्डमा, त्यसरी नै त्यो ठाउँमा चाहिँ उनीहरू के को लागि रुन्छन्? हामीलाई काम बेसी भयो, हामीलाई भारी बेसी भयो, हामीलाई अप्ठ्यारो भयो भनेर उनीहरू रुन्छन्, हामीलाई यो ठाउँबाट निकालिदिनुहोस्, अलिकति आरामको जिन्दगी दिनुहोस्। याद छ नि, हाम्रो जीवनमा कष्ट आयो भने हामी के गर्छौँ? रुनु बाहेक अरू केही हुन्छ? तर परमेश्वरलाई थाहा छ उनीहरूको कष्ट, परमेश्वरले जान्नुहुन्छ उनीहरूको कष्ट, परमेश्वरलाई थाहा छ तपाईँहरूको जीवनको बारेमा, परमेश्वरलाई थाहा छ तपाईँहरूको सङ्कष्टको बारेमा। अनि त्यहाँनिर लेखिएको छ, परमेश्वरले उनीहरूको के गर्नुहुन्छ? पुकार सुन्नुहुन्छ। परमेश्वरले उनीहरूको कष्टलाई चाहिँ के गर्नुहुन्छ? सुन्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक यदि तपाईँहरूले हेर्नुभयो भने 50 अध्यायको 15 पदमा चाहिँ के लेखिएको छ भन्नुहोस् त? यो खोलौँ। 50 अध्यायको 15 पदमा के लेखिएको छ? यहाँ यता ध्यान दिनुहोस्, त्यताभन्दा यता ध्यान दिनुहोस्। उसले आफ्नो काम गर्नुहुन्छ, तपाईँहरू यता ध्यान दिनुहोस्। 50 अध्यायको 15 पदमा के लेखेको छ भने, अनि सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटकारा दिनेछु। जवाब दिनेछु मात्रै होइन, तँलाई छुटकारा दिनेछु। सङ्कष्टको दिनमा तैँले मलाई पुकार्यो भने म तँलाई के दिनेछु? छुटकारा दिनेछु। आमेन। छुटकारा दिने परमेश्वरले इजरायलीहरूको कष्ट सुन्नुहुन्छ। उनीहरू रोइराखेका थिए, बिलौना गरिराखेका थिए, कराइराखेका थिए, प्रभु हामीलाई यो सङ्कष्टबाट, यो कष्टबाट छुटकारा दिनुहोस्। परमेश्वरले त्यो सुन्नुहुन्छ र उनीहरूलाई छुटकारा दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। छुटकारा दिएको केही समयपछि, अलिकति अगाडि आइसकेपछि जब अब खानेकुरा आउँछ, के कुरा आउँछ? शरीरले के माग्छ? खाना माग्छ। अनि उनीहरू त्यो कष्टबाट निकालिएको कुरा बिर्सिन्छन्। सुन्नुहोस् त, रमाइलो कुरा, कष्टबाट निकालिएको कुरा बिर्सिन्छन्, त्यो सङ्कष्टबाट निकालिएको कुरा बिर्सिन्छन्, त्यो भारीबाट निकालिएको कुरा बिर्सिन्छन्। उनीहरूको दिमागमा के कुरा मात्रै याद आउँछ? हामी त त्यहाँ मासु खान्थ्यौँ, हामी त त्यहाँ माछा खान्थ्यौँ, हामी त प्याजको भुटन हालेको दाल खान्थ्यौँ। सुन्नुहोस्, आज हामी विश्वासी छौँ नि, हामी विश्वासीको ठ्याक्कै जीवन छैन त यो। हिजो जब सङ्कष्टमा थियौँ, कहाँ कहाँ हामीले छुटकाराको निम्ति धायौँ, कति ठाउँमा हामी पुग्यौँ, रित्तो खुट्टा हिँडेर जानुपर्ने अवस्थामा कैयौँ रातहरू हामी सुतेनौँ, कैयौँ दिनहरू, कैयौँ रातहरू हाम्रा केटाकेटीहरू सुतेनन्, कैयौँ समय हामीले राम्रो लुगा लगाउन पाएनौँ, न्यानो गरी सुत्न पाएनौँ, भनौँ न कुनै असल तरिकाले खान पाएनौँ। त्यो समयमा हामीले पुकार्यौँ, ओहो यो मेरो जीवनमा अत्यन्तै ठुलो कष्ट भयो। अनि हामीलाई कसैले परमेश्वरको बारेमा सुनायो अनि हामीले विश्वास गऱ्यौँ, हामीले छुटकारा पायौँ। अब हाम्रो जीवनमा हामी चाहिँ के खोज्न थाल्यौँ? आलिशानता खोज्न थाल्यौँ। अब हिजोको जीवनको बारेमा, ओहो त्यहाँ त उता जान पाउँथ्यो, त्यो मेलामा जान पाउँथ्यो, यता यो रमाइलो गर्न पाउँथ्यो, जे पनि बोल्न पाउँथ्यो, जे पनि खान पाउँथ्यो, अब यहाँ आएर त हेर म त केही पनि खान नपाउने भएँ, कतै पनि जान नपाउने भएँ, मेरो जीवन कति। याद गर्नुहोस् त, उनीहरूले के को लागि बिलौना गर्न थाले? मासुको निम्ति, प्याजको निम्ति, एउटा सामान्य कुराको निम्ति, जबकि उनीहरूको शरीरको निम्ति चाहिँ के थियो? पेट भर्नु थियो, जो चाहिँ परमेश्वरले स्वर्गबाट के खसाली राख्नु भएको थियो? मन्ना खसाली राख्नु भएको थियो, स्वर्गीय रोटी। आजसम्म कसैले पनि त्यो रोटीलाई अहिलेको जेनेरेसनले देख्ने कुरै भएन, अनि त्यस्तो विचित्रको घटना अहिलेसम्म भएको पनि छैन। स्वर्गबाट रोटी खसालिएको थियो परमेश्वरले इजरायलीहरूका निम्ति। उनीहरूको गनगन चाहिँ के थियो? मासु। तपाईँहरूलाई के लाग्छ, उनीहरू इजरायलीहरू खालि मन्ना मात्रै खान्थे होला? उनीहरूसँग मासु थिएन होला? किनभने याद गरौँ, इजरायलबाट मिश्रबाट निकालिँदै गर्दा उनीहरूसँग के थियो? बाख्राका बथानहरू थिए, गाई गोरुहरू थिए, ऊँटहरू थिए, थुप्रै नोकर चाकर उनीहरूका पनि थिए। उनीहरू सँगसँगै उनीहरू मिश्रबाट निकालिएका थिए। के उनीहरू मासु खाँदैनथे होला? आफ्नो बगालबाट उनीहरू मासु खाँदैनथे होला? खान्थे होला, तर पनि उनीहरूलाई त्यो पुरानो जीवनको जुन भनौँ न याद थियो, त्यो याद चाहिँ उनीहरू मेटाउन सकिराखेका थिए। किन? किनकि गनगनको कुनै पनि औषधि छैन। सुन्नुहोस्, परमेश्वरले के गर्नुहुन्छ? बट्टाई चराहरू ल्याइदिनुहुन्छ, ल तिमीहरू खाओ। ती लालची इजरायलीहरू त्यो समयका, है, यो शब्द अलिकति कस्तो अलिकति अप्ठ्यारो जस्तो सुनिए पनि त्यो समयमा त्यो उजाड स्थानमा भएका लालची इजरायलीहरूले यतिसम्म खाए कि बाइबलमा लेखिएको छ नाकबाट निस्किँदासम्म खाए भनिएको छ। सुन्नुहोस् है, मुखमा यहाँ पेट भरिसक्यो। त्यो काठमाडौँतिर यसो बाँदरहरू भेटिन्छ, अनि त्यो बाँदरलाई एउटा दाना दियो भने उसले कपलक्क मुखमा हाल्छ, फेरि अर्को दियो भने त्यो खानै आँटेको हुन्छ, फेरि अर्को केही कुरा खानेकुरा दियो भने उसले कुप्लक्क मुखमा त्यसै हाल्छ, त्यो पनि समात्छ, अनि फेरि अर्को दियो भने त्यो पनि मुखमा हाल्छ, अर्को दियो भने त्यो गर्दा गर्दै पुरै यहाँ जम्मा गर्दो रहेछ क्या, यतातिर जम्मा गर्दो रहेछ बाँदर, होइन? इजरायलीहरू पेट भरिसक्यो, उनीहरू यति भनौँ न यति व्यग्र किसिमका थिए कि उनीहरू नाकबाट निस्किने शुद्ध समेत त्यो तरिकाले चाहिँ खाए, होइन? त्यो त्यतिसम्म उनीहरूले चाहिँ त्यो भनौँ न लालसा गरिराखेका थिए। अनि हामी त्यहाँनिर के देख्छौँ भने अनि परमेश्वरको क्रोध उनीहरूमाथि चाहिँ वर्षिन्छ। सुन्नुहोस्, यहाँनिर व्यावहारिक जीवन, यो कथाबाट हामीलाई व्यावहारिक शिक्षा चाहिँ के छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कथा त हामीले सुन्यौँ, घटनाक्रम त हामीले हेऱ्यौँ, तर आज हाम्रो निम्ति, आज मण्डलीको निम्ति, तपाईँ र मेरो निम्ति व्यावहारिक शिक्षा परमेश्वरले दिन खोज्नु भएको चाहिँ के हो त, होइन? यहाँ सुन्नुहोस्, हिजोको दिन हामीसँग कष्टपूर्ण थियो। त्यो कष्टपूर्ण दिनलाई यदि हामीले सम्झना गऱ्यौँ भने त्यो त्यतातिर फर्कने मन हाम्रो कति पनि हुँदैन, नहुनुपर्ने हो। तर विडम्बना चाहिँ के हो भने हामी त्यो समयका कैयौँ कुराहरूलाई अझै पनि हाम्रो दिमागबाट मेटाउन सकिराखेका छैनौँ। हाम्रो लालसा, हाम्रो अभिलाषा, हाम्रो चाहत, हाम्रो चाहना अझै पनि कोही कुराहरूतिर फर्किरहेको छ, जुन कुराहरू हाम्रो अहिलेको जीवनबाट नितान्त रूपमा हराइसकेको अवस्था हुँदैन। त्यसैले सुन्नुहोस्, अनि हामी हाम्रो शरीरको अभिलाषालाई हेर्छौँ र इजरायलीहरू जस्तै के गर्न थाल्छौँ? कराउन थाल्छौँ। एकपटक उनीहरू के को लागि कराए? त्यो दुःख, त्यो पीडा र त्यो कष्टबाट निकालिदिनुहोस् प्रभु भनेर कराए, रोए। त्यो प्रार्थना परमेश्वरले सुन्नुभयो। एकपटक तिनीहरू के को लागि रोए? हामीलाई मासु चाहियो, हामीलाई माछा चाहियो, हामीलाई प्याज चाहियो भनेर रोए। त्यो प्रार्थना पनि परमेश्वरले सुन्नुभयो। सुन्नुहोस्, प्रार्थना त दुइटै सुन्नुभयो है, तर त्यहाँ फरक चाहिँ के छ भने जब उनीहरू कष्टको समयमा रोएका थिए त्यसको निम्ति परमेश्वरले प्रतिज्ञाको देश चाहिँ उनीहरूका निम्ति के गरिदिनु भयो? राखिदिनु भएको थियो। तर लालसाहरूका निम्ति जब उनीहरू रोए, उनीहरूले परमेश्वरबाटको जवाब त पाए, तर त्यो सँगसँगै के पनि आयो? परमेश्वरको क्रोध पनि आयो। अर्थ चाहिँ के हुन सक्छ? यसको व्यावहारिक शिक्षा चाहिँ के हुन सक्छ? आज जब पनि हामी हाम्रा अभिलाषाहरूका निम्ति निरन्तर परमेश्वरसँग गनगन गरिरहन्छौँ भने होला ती कुराहरू मागिरहन्छौँ जुन चाहिँ परमेश्वरको इच्छा अनुसार छैन, ती कुराहरू मागिरहन्छौँ जुन चाहिँ परमेश्वरको सिद्ध योजनाभित्र होइन, सिद्ध इच्छाभित्र छैन, र पनि मागिरहन्छौँ भने होला परमेश्वरले ती कुराहरू दिनु त होला, तर त्योसँग आशिष पक्कै पनि जोडिएर आउँदैन। सोच्नुहोस्, कैयौँ पटक हामीलाई यसरी यी कुराहरू याद गर्नुहोस्। हामीले गनगन गरेर मागेको कुरासँग कैयौँ पटक हामीले जवाब पाए पनि हामीसँग आशिष चाहिँ नहुन सक्छ। त्यसैले आज हिजोको मेरो जीवनलाई हेरौँ र आज परमेश्वरले छुटकारा दिनुभएको जीवनलाई हेरौँ र धन्यवादी हौँ। फिलिप्पीको पुस्तक 4 अध्यायको 6 पदमा के भनिएको छ? अनि फिक्री नगर, कुनै कुराको निम्ति पनि फिक्री नगर, तर सारा धन्यवाद सहित के गर? प्रार्थना सहित धन्यवाद, प्रार्थनाद्वारा धन्यवाद सहित तिमीहरूका कुराहरू के गरिउन्? जाहेर गरिउन्। जाहेर गरिउन् भन्नुको अर्थ चाहिँ के हो? परमेश्वरको अगाडि राखिउन्, परमेश्वरको अगाडि आफ्ना मागहरू राखिउन्, परमेश्वरको अगाडि आफ्नो बारेमा जानकारी गराइयोस्। के सहित? धन्यवाद सहित। आज बिहानै उठ्ने बित्तिकै कसले भन्नुभयो परमेश्वर तपाईँलाई धन्यवाद? हामीले भन्यौँ कि भनेनौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी खाने बेलामा प्राय हामी अत्यन्तै धन्यवादी हुनुपर्छ, किनभने उसरी हामीलाई नेपाली मानिसहरू अत्यन्तै गरिबको रेखामुनि त भनिएको छ, तर यति पनि गरिब छैनौँ कि हामीलाई वर्ष दिनभरि खान नपुगोस्, त्यति गरिब पनि हामी छैनौँ। हामी के को गरिब हौँ? हामी हाम्रा शरीरका अभिलाषाहरू पुरा गर्न नसक्ने गरिबहरू हौँ। हाम्रा खाँचोहरू पुरा गर्ने धनी हौँ हामी, तर शरीरका अभिलाषाहरू पुरा गर्न नसक्ने गरिबहरू हौँ हामी। अनि त्यही अभिलाषा पुरा गर्नको निम्ति हामी अनेक थरी गरी पठाउँछौँ। तर याद गर्नुहोस्, रुवान्डा, बुरुन्डी, कहिले सुन्नु भएको छ यस्ता देशहरू? घाना, सोमालिया, लेबनान, यस्ता देशहरूको नाम सुन्नु भएको छ? यस्ता देशहरू हुन्, त्यो ठाउँमा मानिसहरू एक छाक खाना पाउँदैनन् कैयौँ दिनसम्म। सबैभन्दा धेरै मालन्युट्रिसन भन्छ, कुपोषणका बिरामीहरू त्यो ठाउँमा छन्। सबैभन्दा बेसी भोकमरीका समस्याहरू ती ठाउँहरूमा छन्। अनि सोच्नुहोस् त, हो हामी यो ठाउँमा भएको हाम्रो प्रशस्त अनाजलाई त्यो ठाउँमा पठाउन त नसकौँला, होइन? तर याद गरौँ त, हामी ती मानिसहरूका निम्ति परमेश्वरसँग प्रार्थना गरिरहँदा हामी आफ्नो निम्ति चाहिँ धन्यवादी हुने कि नहुने? सोच्नुहोस् त। किनभने परमेश्वरले हामीलाई एक छाक पनि भोको राख्नु भएको छैन, एक छाक पनि भोको राख्नु भएको छैन, एक रात पनि हामीलाई नाङ्गो अवस्थामा सुताउनु भएको छैन। यो धन्यवादी हुने कुरा होइन, यो धन्यवादी हुने कुरा होइन। त्यसैले सम्पूर्ण अवस्थामा हामी परमेश्वरप्रति के हुनुपर्छ? धन्यवादी हुनुपर्छ। याद गरौँ, गनगनको फल कहिल्यै पनि असल हुँदैन। गनगन गर्नेहरूको ओखती छैन, मैले अघि पनि भने। सानोभन्दा सानो कुरामा पनि गनगन गर्ने बानी हुन्छ गनगन गर्नेहरूको। अस्ति हाम्रो पास्टर आउनु भएको थियो नि, होइन, गङ्ग दाइ आउनुभएको थियो, पास्टर गङ्ग। उहाँले भन्नुहुन्थ्यो मण्डलीमा कार्यक्रम हुँदा एक टुक्रा मासु बेसी भयो फलानुलाई भनेर मण्डली छाडेका घटनाहरू चाहिँ उहाँले अनुभव गर्नुभएको छ भन्नुहुन्थ्यो, होइन? अनि यो वास्तवमै हुन्छ, यो वास्तवमै हुन्छ। किनभने हामी यति लालायित हुन्छौँ कि हाम्रो शरीरका अभिलाषाहरू पुरा गर्नको निम्ति त्यो कसैको चित्त दुखेको कुरा हाम्रो शरीरले चाहिँ थाहै पाउँदैन क्या। त्यसैले याद गरौँ, अघिको वचनसँग जोडौँ, अब अघिको वचनसँग जोडौँ। अघि निवास भाइले जुन वचन बोल्नु भएको थियो, अनि सारा समझले, सारा हृदयले, सारा प्राणले कसलाई प्रेम गर? पहिला परमेश्वरलाई प्रेम गर। त्यसपछि यो जस्तै महान आज्ञा चाहिँ के हो? आफ्नो छिमेकीलाई को जस्तो प्रेम गर?
आफैलाई झै, आफैलाई झै,
आफैलाई झैँ प्रेम गर। को जस्तो?
आफ्नो छिमेकीलाई।
आफैलाई झैँ प्रेम गर। बुझ्दै हुनुहुन्छ? जब हामी आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्न थाल्छौँ नि, अनि हाम्रा खाँचोहरू, हाम्रा आवश्यकताहरू अब के हुन थाल्छन्? साना हुन थाल्छन्। मेरो आँखा अगाडि कसका खाँचोहरू ठुला हुन थाल्छन्? मेरो छिमेकीका खाँचोहरू। कसका आवश्यकताहरू ठुला हुन थाल्छन्? मेरा छिमेकीका अथवा मेरा साथीका। जब म गनगन गरेर धन्यवादी हृदय मसँग हुन्छ भने, सबै कुराको निम्ति म धन्यवाद हुन थाल्छु भने, अब चाहिँ के हुन सक्छ? अब मेरो जीवन सकारात्मकतामा अगाडि बढ्न थाल्छ। अब म परमेश्वरले मलाई दिनुभएको सित्तैको अनुग्रहलाई चाहिँ महसुस गर्न थाल्छु। आमेन। सित्तैको अनुग्रह हेर्नुहोस् त, हामीले के गर्यौँ परमेश्वरले हामीलाई उद्धार दिनको निम्ति? भन्नुहोस् त, के गर्यौँ र हामीले घमण्ड गर्नुपर्ने कुरा छ? के गर्यौँ र परमेश्वरले हामीलाई छुटकारा नदिनु हुनुपर्ने थियो? केही पनि गरेका थिएनौँ। तर यो त उहाँको महानता हो, उहाँको अनुग्रह हो, उहाँको प्रेम हो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो संसारमा। आज संसारका सबै मानिसलाई, धेरै मानिसले क्रिस्चियनहरू भन्छन्, क्रिस्चियनलाई मात्र होइन परमेश्वरले प्रेम गर्नुभएको। बाइबलमा लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कसलाई? त्यहाँ क्रिस्चियनलाई मात्रै भएको भए त के भन्नु पर्थ्यो? क्रिस्चियनहरूलाई यस्तो प्रेम गर्नुभयो भन्नुहुन्थ्यो। त्यहाँ विश्वासीहरूलाई मात्रै भएको भए त के भन्नुहुन्थ्यो? विश्वासीहरूलाई मात्रै यस्तो प्रेम गर्नुभयो भन्नुहुन्थ्यो। त्यहाँ सीमित इजरायलीहरूलाई मात्रै प्रेम गर्नुभयो भन्नुहुन्थ्यो। त्यहाँ सेता छाला भएका गोरेहरूलाई मात्रै प्रेम गर्नुभयो भन्नुहुन्थ्यो। त्यहाँ अफ्रिकनहरू काला मान्छेहरूलाई मात्रै प्रेम गर्नुभयो भन्नुहुन्थ्यो। त्यहाँ त के भन्नुभएको छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्रलाई दिनुभयो।
अनि त्यो प्रेम चाहिँ कस्तो प्रेम हो? अघि पनि सुन्यौँ, त्यो प्रेम कस्तो प्रेम हो? आज हामीले देखाउने जस्तो प्रेम होइन। ए फलानुलाई मैले केही प्रेम गरिराख्यो भने उसले भोलि मलाई केही न केही सपोर्ट गर्ला नि, केही न केही सहयोग गर्ला नि भन्ने प्रेम होइन। उहाँले त, परमेश्वरले त यस्तो प्रेम छरिदिनु भयो कि तिमीहरूले मलाई प्रेम गरे गर, नगरे नगर, उद्धारको निम्ति मैले तिम्रो निम्ति के राखिदिएको छु, मैले आफ्नो जीवनलाई क्रुसमा दिएको छु। अब विश्वास गर, तिमीहरूले उद्धार पाउँछौ, विश्वास नगर, त्यो तिमीहरूको छनौट हो, मेरो कारणले होइन, तिमीहरूको कारणले तिमी चाहिँ नरकमा जानेछौ। तर मेरो चाहना चाहिँ के हो, तिमीहरूले म माथि विश्वास गर। आमेन। अनि यो चाहिँ सबभन्दा असल सन्देश हो। यसैको निम्ति त हामी यो ठाउँमा छौँ, यसैको निम्ति त हामी यो ठाउँमा छौँ। हामी परमेश्वरप्रति धन्यवादी छौँ, कारण प्रभु तपाईँले मलाई नयाँ जीवन दिनुभयो, मलाई उद्धार दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो। अब म गनगनपूर्ण जीवन होइन, इजरायलीले जस्तै एउटा सानो कुराको निम्ति म गनगन गर्दिनँ, तर म के को निम्ति धन्यवादी हुन्छु कि तपाईँले मलाई उद्धार दिनुभएको छ, तपाईँले मलाई छुटकारा दिनुभएको छ, मैले तपाईँलाई चिनेको छु, तपाईँले मलाई चिन्नु भएको छ, अब म तपाईँको आवाज सुन्नेछु। आमेन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। याद गरौँ, पुरानो करार नयाँ करारमा पनि धेरै ठाउँमा गनगनेहरू थिए क्या। एउटा गनगने यूहन्नाको पुस्तकमा भेटाउँछौँ हामी, सुन्नुहोस् है, एउटा गनगने कहाँ भेटाउँछौँ? यूहन्नाको पुस्तक 12 अध्यायमा। सुन्नुहोस्, यूहन्नाको पुस्तक 12 अध्यायमा येशू ख्रीष्टको पाउमा, खुट्टामा एउटा स्त्रीले सबैभन्दा बहुमूल्य तेल, सबैभन्दा महँगो तेल ल्याएर येशू ख्रीष्टको पाउमा धोइदिन्छ। त्यो तेलले येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ, त्यो समयमा संसारमा हुनुहुन्थ्यो, देहमा हुनुहुन्थ्यो, अनि उहाँ येशू ख्रीष्टको खुट्टा धोइदिन्छ। अनि छेउमा 12 जना चेलामध्ये एकजना चेला चाहिँ गनगन गनगन गर्छ, यति महँगो तेल, यति महँगो तेल त्यसै खुट्टामा खन्याएर सक्यो, यसलाई बेचेको भए कमसे कम पैसा आउँथ्यो अनि गरिबहरूलाई खाना खिलाउनको निम्ति प्रयोग हुन्थ्यो, कति ठुलो काम हुन्थ्यो। सुन्नुहोस्, त्यो गनगनेको कहिल्यै पनि उद्देश्य असल हुँदैन है। उसले त्यो वास्तवमै गरिबहरूका निम्ति त्यो कुरा गरिराखेको थिएन। ऊ चाहिँ त्यो समयमा जो भेटीबाट उठेको पैसाहरू त्यो सम्हाल्ने, अहिलेको के भन्छ, अहिलेको कोषाध्यक्ष थियो क्या त्यो मान्छे है, अकाउन्टेन्ट भन्दा पनि भयो, कोषाध्यक्ष भन्दा पनि भयो। त्यो भेटीबाट उठेको पैसाहरू, यस्तो कसैले सहयोग गरेको पैसाहरू त्यसले सम्हाल्थ्यो। अनि उसको चाह चाहिँ के थियो भने त्यो बेचेको भए त थुप्रो पैसा आउँथ्यो, मसँग ठुलो पैसा हुन्थ्यो नि, अनि केही रकम त म आफ्नो निम्ति पनि प्रयोग गर्न सक्थेँ। त्यो चाहिँ को थियो थाहा छ? यहुदा इस्करियोत थियो, यहुदा इस्करियोत। अनि उसले परमेश्वरलाई पछि धोका दियो, क्रुसमा लिनको निम्ति, परमेश्वरलाई पक्राउनको निम्ति उसले सहायता गर्यो दुश्मनहरूलाई, होइन? याद गर्नुहोस्। अनि एउटा अर्को गनगने पनि छन्, त्यो चाहिँ लुकाको पुस्तक 10 अध्यायमा यदि तपाईँले हेर्नुभयो भने, लुकाको पुस्तक 10 अध्याय, मैले किन अध्याय मात्रै भने, किनभने घरमा गएर तपाईँ त्यो अध्यायहरू पढ्नुहोस् भनेर है। लुकाको 10 अध्यायमा चाहिँ दुईटा बहिनी हुन्छन्, येशू ख्रीष्टलाई घरमा बोलाइएको हुन्छ। अनि एउटा बहिनी चाहिँ गएर येशू ख्रीष्टको खुट्टामा बसेर परमेश्वरको वचन सुन्नको निम्ति लालायित छ। प्रभु तपाईँले वचन यति भन्नुहोस्, तपाईँको वचन चाहिँ जीवन दिने वचन हो। अनि अर्को चाहिँ बाहिर गरेको छ, भित्र गरेको छ, बाहिर गरेको छ, यो हात यता होइन गरेको छ, आगो फु फु गरेको होला, यता रोटी हालेर यता तरकारी बनाउन के के गर्दै थियो होला। म त्यो चित्र आउँछ क्या त्यो पढ्दै गर्दा। अनि उनी पुरै यताउति गरिराखेका छन्। अनि परमेश्वर येशू ख्रीष्टसँग आएर के भन्छन् उनी, प्रभु हेर्नुहोस् न, यो मरियमले त मलाई सहयोगै गर्दिन, भनिदिनुहोस् न यसलाई भित्र गएर मलाई सहयोग गरिदिनुहोस्। याद छ गनगन। परमेश्वरले के भन्नुहुन्छ? मार्था मार्था, तिमीले व्यर्थैको कुरामा चाहिँ बेसी चिन्ता लिन्छौ, तर सबैभन्दा असल कुरा त कसले चुनेको छ? मरियमले चुनेको छ। बुझ्दैछौ? त्यसैले हामीले जब परमेश्वरलाई हेर्छौँ नि, येशू ख्रीष्टलाई हेर्छौँ नि, अनि हाम्रो जीवनबाट गन्थनहरू बिस्तारै हट्दै जान्छन्। अघि भाउजूले भन्नुभएको त्यो गवाही जस्तै सबैको अगाडि हामी धन्यवाद भनिदिने। कसैले हामीलाई गाली गर्यो, ए तिमीहरू त यस्ता हो भन्दा धन्यवाद।
धन्यवाद। ठुलो बाबुले त्यो वचन मैले आफू गुमाउनु पर्ने।
आमेन। हो, वचन यो सबैको लागि हो। पक्नुहोस् एकैछिन, यो वचन एकजना व्यक्तिको लागि होइन, यो सबैको लागि हो। त्यसैले त आज परमेश्वरले यो वचन हाम्रो निम्ति दिनुभएको छ। आज हाम्रो निम्ति चाहिँ अब हेर्नुहोस् हो, जसरी उहाँले रियलाइज गर्नुभयो, जसरी उहाँले सोच्नु महसुस गर्नुभयो, यो पवित्र आत्माले देखाउँदै हुनुहुन्छ कि म त्यो अवस्थामा छु। अर्कोलाई हेर्ने होइन, ए अब त्यहाँनिर भन्दाखेरि आज त्यसलाई ठिक्क भयो, सधैँ गनगन गर्थ्यो, गन्थन गर्थ्यो। होइन, यो सबैको निम्ति हो, तपाईँको निम्ति हो, मेरो निम्ति हो। म पनि कैयौँपल्ट गन्थन गर्छु परमेश्वरसँग। तर सबैभन्दा महत्त्वपूर्ण त कुरा के हो भने प्रभु तपाईँलाई धन्यवाद। आज बिहानै उठ्यौँ, प्रभु तपाईँलाई धन्यवाद। हिजोका गन्थन सिद्धे, आज धन्यवाद। हिजो अघिका गन्थन सिद्धे, अहिले धन्यवाद। त्यो पछि के के हुने हो थाहा छैन, तर तपाईँलाई अहिले धन्यवाद। हामी जहिले पनि परमेश्वरप्रति के हुन खाँचो छ? धन्यवादी।